नमस्कार। चासो जनताको जवाब सरोकारवाला निकायको छलफल चौतारी रेडियो कार्यक्रम हाम्रो गाँउ राम्रो गाउँको 133औं श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दाङको सुन्दर नगरी तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को यो नमुना हरियाली टोल विकास संस्थामा आजको कार्यक्रमलाई हामीले तयार गर्दैछौँ। खास गरी पर्यटकीय क्षेत्रका रूपमा यो परिचित क्षेत्र पनि हो। राप्ती शान्ति उद्यान परिसरको उत्तरतर्फ रहेको यो बस्तीमा हामीले यो कार्यक्रम तयार गर्दैछौँ। कार्यक्रममा हामीसँग तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष रामबहादुर जीसीसहित सम्पूर्ण वडा सदस्यज्यू, कर्मचारी र यहाँका स्थानीय नागरिकहरूको सहभागिता रहेको छ। हाम्रो गाउँलाई राम्रो गाउँ बनाउनका लागि हामीले कस्तो भूमिका निर्वाह गरिरहेका छौँ र स्थानीय सरकारले खेलेको भूमिका कस्तो छ भन्ने सन्दर्भमा रहेर यो कार्यक्रम हामीले तयार गर्दैछौँ। खास गरी घर नजिक र घर आँगनको सरकारका रूपमा हेरिएको सङ्घीय संरचना अनुसारको यो स्थानीय सरकारसँग स्थानीयको सहभागिता कस्तो छ, स्थानीय जनसहभागितामा विकासका मोडेलका कार्यक्रमहरू यो क्षेत्रमा कसरी अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा रहेर हामी कार्यक्रम सञ्चालन गर्दैछौँ। सबैभन्दा पहिला मैले नमुना हरियाली टोल विकास संस्थाका अध्यक्ष खेतुप्रसाद भण्डारीसँग समग्र यहाँको अवस्थाका विषयमा कुराकानी गर्छु। त्यसपछि स्थानीयहरूका गुनासा, अपेक्षा या सुझाव लिन्छु अनि मात्रै जनप्रतिनिधिसँग जवाफ लिनेछु।
र यो हाम्रो नमुना हरियाली टोल विकास संस्था यो धेरै पहिलादेखि पछाडि परेको टोल हो। यो चाहिँ जङ्गलको छेउमा पनि छ।
कति घरधुरी हुनुहुन्छ?
यसमा हाम्रो लगभग 60 घरधुरी छौँ। यसमा चाहिँ तपाईँको धेरै पहिलादेखि हाम्रो यो बाटो परापूर्वकालदेखि नै यो बाटो चाहिँ चलिचलाउमा थियो र यसलाई चाहिँ हामीले धेरै कोसिस गऱ्यौँ, धेरै चाहिँ सरकारसँग अनुरोध गऱ्यौँ र सरकारमा बस्नेहरूले यसको सुनाइ भएन र यो पछाडि परेको टोललाई हामी कसरी चाहिँ अगाडि बढाउने भनेर हामी चाहिँ यहाँ सामुदायिक वन मार्फत एउटा राप्ती शान्ति उद्यान पनि निर्माण गऱ्यौँ र अहिले चाहिँ अलिकति पर्यटक क्षेत्रले गर्दाखेरि यो अलि चाहिँ चहल पहल बढेको छ। र यो बाटो त्यही पनि बाटो चाहिँ धेरै वर्षसम्म पनि त्यो उद्यान बनिसके पनि यो बाटो चाहिँ कुनै यसको चाहिँ बाटोको मर्मत समार अथवा स्तर उन्नतिको काम केही भएन। र हामीले चाहिँ हाम्रो वडा अध्यक्षज्यूलाई चाहिँ लौ हजुर यो भएन, यो त लाज मर्दो भयो, यो चाहिँ यसलाई केही गरिदिनु पर्यो हजुर भन्यौँ। चुनावको बेला पनि होइन, गतै वर्ष एक वर्ष भयो उहाँलाई चाहिँ लिएर यस्तै टोलमा बसालेर उहाँ बाचा गरेर उहाँले चाहिँ हुन्छ म गरिदिन्छु भन्नुभयो, बजेट पनि हालिदिनु भयो, वाडाको चाहिँ गौरवको योजना भनेर हाल्नुभयो। अब जति हाम्रो सम्पत्ति छ अब त्यही अनुसार पुरा त हुन सकेको छैन, बराथानसम्म जोड्न अधुरै छ। हाम्रो सरकारबाट भएको र देखिने काम भनेको यो पनि स्तर उन्नतिको काम एउटा बाटोको भइरहेछ, यही नै हो। र योभन्दा अगाडि हाम्रो अब कुनै काम नभए पनि अब हाम्रा चाहिँ हुनैपर्ने जरुरी यो टोललाई चाहिँ हुनैपर्ने किसानहरूको लागि खास केही भएको छैन। सिँचाइको लागि कुलाहरू त्यस्तै छन्। अब हामीले चाहिँ सिँचाइ गर्ने सबै किसान,
त्यसको लागि तपाईँहरू संस्थागत रूपमा यो टोल विकास संस्थामा निर्णय गरेर स्थानीय सरकारसँग पुग्नु भयो कि भएन?
हामी कैयौँ पटक चाहिँ सिँचाइ सम्बन्धी उसमा पनि गयौँ, अब चाहिँ यसको सुनाइ छैन। यो हाम्रो चाहिँ किसानै किसानहरूको बस्ती, सबै खेतीयोग्य जमिन नै छ, यसलाई चाहिँ ध्यान दिनु पर्यो, स्थानीय सरकारले दिनु पर्यो, अब त सम्बन्धित निकायले पनि ध्यान दिनु पर्यो। र अहिले हाम्रो यो बराथानसम्म पनि यो बाटो तुरुन्तै यसलाई चाहिँ जोड दिनु पर्यो भन्ने हाम्रो यहाँको एकदम माग छ। र यो अहिले हामीले चाहिँ यो बारीमा हाम्रा पोलहरू लत्रिरहेछन्, तारहरू लत्रिरहेछन्, त्यसलाई हामीले चाहिँ यता हाम्रो टोलको अध्यक्ष भुपु टोलको अध्यक्षज्यूले चाहिँ पहल गर्नुभयो र तार यताबाट चाहिँ पोल गाडेर तार त सञ्चालन भयो, तर त्यो लत्रेको तार त्यहीँको त्यहीँ। अब यो कसले हेर्ने हो, यो हामीले खोमा खलेर फाल्न पनि नहुने, यो कसले फालिदिने हो, यो पनि तुरुन्तै यसको चाहिँ सुनाइ हुनु पर्यो। हामीले यहाँ अहिले हाम्रा स्थानीय सरकारका चाहिँ प्रतिनिधिहरू यहीँ नै हुनुहुन्छ, उहाँहरूलाई हामीले यो अनुरोध गऱ्यौँ। र हाम्रो चाहिँ यो बाटो यहाँदेखि हुन त हाम्रो उपभोक्ताज्यूहरूले अलिकति फराकिलो गराउनुहुन्छ, मलाई जहाँसम्म लाग्छ उहाँहरूले गराउनुहुन्छ। र यसलाई पनि यो बाटोभित्र बाटो पनि धेरै पुरानो बाटो हो, यसलाई पनि चाहिँ यस वर्ष यसलाई पनि चाहिँ यो स्तर उन्नति गर्ने काम होस् भन्ने हाम्रो चाहना छ। यो नमुना हरियाली टोलसँग जोडिएको यो घुसरी जाने बाटो पनि त्यस्तै छ ती, यसलाई पनि अब हाम्रो टोलको मात्रै कुरा नभएर पनि यो चाहिँ राप्ती शान्ति उद्यानसँग जोडिएको हुनाले हाम्रै टोलमा राप्ती शान्ति उद्यान भएको कारणले पनि म यसलाई पनि पहल गरिदिन हुन अनुरोध गरेँ। र कुला नालाहरूको चाहिँ सिँचाइका कुराहरू यिनी अनेक समस्या त छन् नै। अब हाम्रो चाहिँ बजेट हाम्रो चाहिँ सरकारको स्थानीय सरकारमा भएको चाहिँ बजेट अनुसार यसलाई कुनलाई पहिलो प्राथमिकतामा राख्ने भनेर उहाँहरूले हामीसँग समन्वय गरेर यसलाई काम अगाडि बढाउनु हुनेछ भन्ने आशा छ। र बाँकी कुराहरू अरू हाम्रो यहाँ उपस्थित हुनुहुन्छ सम्पूर्ण चाहिँ टोलका टोलवासीहरू, उहाँहरूबाट पनि केही कुराहरू आउनेछन् भन्दै मेरा।
समग्रतामा खास गरी तपाईँहरूले जिताएर पठाएका जनप्रतिनिधि सबै अनुहारहरू तपाईँका छरछिमेक आफन्त इष्टमित्रहरू हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
त्यो आफन्तगत भन्दा पनि उहाँहरू चाहिँ अहिले सार्वजनिक क्षेत्रमा हुनुहुन्छ र वडाभित्रका सबै टोल विकास संस्थाहरूमा समानुपातिक विकास गर्नुपर्नेछ, सबैका आवश्यकताका आधारमा विकासका कामहरू गर्नुपर्नेछ। तपाईँहरूले जिताएर पठाएका जननिर्वाचित प्रतिनिधिहरूले तपाईँहरूको अपेक्षा अनुसार काम गरे जस्तो लाग्छ कि लाग्दैन?
अहिले यसै उसमा भन्नुपर्दा हामीले जे माग गरेका थियौँ त्यो गरिदिनु भएको छ र त्यसलाई हामीले तपाईँलाई यो बाटो बनाइदिनु भयो भने हामीले धन्यवाद पनि दिनेछौँ भनेका थियौँ र आजै यो चाहिँ यो मिडिया मार्फत मैले उहाँलाई धन्यवाद चाहिँ ज्ञापन पनि गर्न चाहन्छु। मेरो चाहिँ हाम्रो सबैको चाहिँ मागलाई उहाँले एउटा पुरा गरिदिनु भएको छ र यसलाई जहाँसम्म भनेका थियौँ त्यो पुरा भएको छैन, त्यो अधुरो रहेकोलाई पनि तुरुन्तै पुरा गरिदिनु होला। चाहिँ योभन्दा अगाडि नभए पनि यसपटक चाहिँ भएको छ, उहाँलाई धन्यवाद पनि दिन चाहेँ।
हस्, धेरै धेरै धन्यवाद।
हस्।
हामीसँग अहिले नमुना हरियाली टोल विकास संस्थाका पूर्व अध्यक्ष बालाराम रेग्मी पनि हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
खास गरी अहिले वर्तमान अध्यक्षले धेरै कुराहरू राख्नुभयो। हाम्रो यो वर्षको जुन माग थियो त्यो माग चाहिँ पुरा भयो भनेर स्थानीय सरकारलाई धन्यवाद पनि दिनुभयो। तपाईँको तर्फबाट के छ स्थानीय सरकारलाई सुझाव?
स्थानीय सरकारलाई हाम्रो अध्यक्षले, टोल अध्यक्षले चाहिँ धन्यवाद दिनुभएको छ। हामी सबैको तर्फबाट त्यो धन्यवाद हामी पनि दिन चाहन्छौँ। र हाम्रो एउटा समस्या चाहिँ उहाँले छुटाउनु भएको छ, त्यो भनेको यो बराथानदेखि पार्कतिर आउने, राप्ती शान्ति उद्यानमा आउने यो जुन बाटो हो, यो बाटोको मापदण्ड 12 मिटर हो। 12 मिटरभित्र जाने यहाँ सालका रुखहरू परेका छन् केही मात्रामा। ती सालका रुखहरू हटाउनेमा जाने वन समितिले भूमिका खेलेको छैन अहिलेसम्म। र म चाहिँ स्थानीय सरकारका यहाँ सबै प्रतिनिधिहरू यहाँ आउनुभएको छ र उहाँहरूलाई विनम्र अनुरोध मैले के गर्छु भने यो बाटोको मापदण्डभित्र पर्ने रुखहरूलाई हटाएर यो बाटोको सौन्दर्यता र यो बाटोको चाहिँ क्षेत्रलाई फराकिलो बनाइदिन हुन म हार्दिक अनुरोध गर्दछु। सम्बन्धित निकायबाट इजाजत लिएर यिनी रुख हटाइदिनको लागि विनम्र अनुरोध गर्दछु। यो अनुरोध मेरो एउटा व्यक्तिगत होइन, यो टोलवासीको अनुरोध हो।
खास गरी समग्रमा एउटा मात्रै प्रश्न यहाँलाई, हाम्रो गाउँ राम्रो गाउँ बनाउनका लागि हामीले चाहिँ के गर्नुपर्छ?
हजुर हजुर, हाम्रो गाउँ राम्रो गाउँ गराउनको निम्ति अब हामीले जाने यहाँ अधुरो रहेको यो बाटोलाई चाहिँ पुरा गर्ने र यो चाहिँ यो नमुना हरियाली टोलदेखि बराथान टोल्ने यो बिचको बाटो छ, यहाँभित्र बस्ती छ, बाक्लो बस्ती छ, यो बाटोको स्तर उन्नति भएको छैन। यो बाटोको स्तर उन्नति गराउने र हाम्रो आफ्नो चाहना यदि जाने यिनी रुखहरू हटेमा यो बाटोको दुईतिरबाट जाने फुलै फुलका बोटहरू लगाएर आउने आगन्तुकहरूलाई, पर्यटकहरूलाई जाने त्यो फुलहरूले जाने स्वागत गरियोस्, क्या राम्रो गाउँ रहेछ भन्ने जाने पार्ने हाम्रो उद्देश्य छ।
हस्, धन्यवाद।
हवस्, नमस्कार।
त्यसै गरी हामीसँग अर्को एकजना बुवा हुनुहुन्छ खिमानन्द खनाल, उहाँसँग पनि कुराकानी गर्छु। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार, आरामै छु।
आरामै हुनुहुन्छ? खास गरी धेरै कुराहरू सुन्नुभयो, यो क्षेत्रका भएका कामहरू पनि अब गर्नुपर्ने कुराहरू पनि के छ त्यस्तो नयाँ कुरा?
त्यति नयाँ कुरा अब विकास क्रम त गर्ने हो भने त धेरै छ। अहिले हाम्रो एउटा अस्तिको बैठकमा छुट्याएको कुरा यहाँ एउटा 5वटा पोलमा तार तानिदिने भन्ने कुरो अलिकति चाहिँ त्यहाँ हाम्रो अधुरो छ हाम्रो टोलमा, त्यही पुरा गरिदिनु हुन मैले अनुरोध गरेँ।
अरू सडक पूर्वाधारको विषय लगायतका विषयहरूमा यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
अरू ठिकै छ, सरकारको सम्पत्ति र ऊ बजेट अनुसार हाम्रो चाहिँ विकासका कामहरू अब भइरहेका छन्। हाम्रो अध्यक्ष सकारात्मक हुनुहुन्छ, अरू के भन्ने के माग्नेहरू भए जतिको काम गर्नुहुन्छ, त्यही आशा छ।
हस्, धन्यवाद। हस्, धन्यवाद। खास गरी मैले हजुरलाई सोध्न खोजेको कुरा विकास निर्माणका कुराहरू आए, महिला सशक्तिकरणका कुराहरू छन्, महिला उद्यमीका कुराहरू छन् होइन, स्थानीय सरकार छ, नगर छ, विभिन्न क्षेत्रमा त्यस्ता कार्यक्रमहरू भइरहन्छन्।
हजुर
त्यस्तो विषयमा यहाँहरू कतिको सचेत हुनुहुन्छ? महिलाहरू आर्थिक रूपमा आत्मनिर्भर बन्नुपर्छ, चुलो चौका मात्रै सीमित हुनुहुन्न भन्ने हरेक वर्ष हरेक कार्यक्रमहरूमा कुरा उठ्छन्, त्यो कुराहरू यो स्थानमा लागू भएको छ कि छैन?
भएछ। हाम्रो पहिलाभन्दा अहिले धेरै परिवर्तन भएछ। अब टोलका महिलाहरूले पनि यसो विकास केही सिपको तालिम आयो भनेपछि उहाँहरूले पनि अवसर पाउनु भएको, तालिमबाट पनि उहाँहरूले धेरै कुरा सिक्नु भयो। पहिला जस्तो त्यस्तो चुलोमा मात्रै सीमित हुने, त्यो प्रतिवेदन घरको घर मात्रै प्रतिवेदन भयो, त्यो छैन अहिले, छैन।
छैन होइन?
अहिले एकदम राम्रो छ। हाम्रो टोल भनेको त एकदम मिलेको जस्तो के, मिलेको जस्तो केही अवसर आयो भनेपछि त्यो गयो म जान पाइनँ भन्ने त्यस्तो तछाट मछाट अहिले चाहिँ छैन।
सबैजना जनप्रतिनिधिहरू लहरै बस्नु भएको छ, कर्मचारी पनि हुनुहुन्छ। तपाईँहरू ओडामा जाँदाखेरि उहाँहरूको व्यवहार, तपाईँहरूले पाउने सेवामा त्यस्तो कन्जुस्याइ गरे जस्तो लाग्छ कि लाग्दैन? यार उहाँहरूले दिने सेवा चाहिँ तपाईँहरू सन्तुष्ट हुनुहुन्छ कि हुनुहुन्न?
होइन, त्यो त उहाँहरूले पठाउने टोलवासीलाई हो, टोलवासीले चाहिँ खबर गरिदिने टोललाई हो। टोललाई अहिले चाहिँ त्यस्तो छैन, त्यस्तो रोकावट छैन। उहाँहरूले खबर यहाँ टोलमा आयो भनेपछि टोलका अध्यक्षले तुरुन्तै खबर गराएर यहाँ सिपमूलक कार्यक्रम छ अथवा यस्तो कार्यक्रम छ, तपाईँहरू जानुपर्छ भनेपछि महिला पनि एकजुट भएर जानुभएको छ।
अरू त्यस्तो केही उहाँहरूलाई सुझाव या सुधार्नुपर्ने कुरा केही छ?
उहाँहरूले त सबै उहाँहरूले भन्यो, अध्यक्षले भनिसक्नु भएको त्यही नै हो हाम्रो मनमा लागेको त्यो त्यही बारीको तारको विषय हामीलाई।
विद्युतको तारलाई व्यवस्थित गर्नका लागि पहल गरिदिनु पर्यो।
हजुर, त्यो पोल अब के गर्ने, त्यो तार चाहिँ उठाएर लैजानु पर्यो तुरुन्तै हामीलाई, किनभने बारी छन् हाम्रा सानो सानो ओह्रालो परसम्मका, त्यो जोत्ने बेला ट्र्याक्टरले जोत्ने बेला उहाँबाट हुइसम्मको बाँझो छ, त्यो पोलले गर्दाखेरि त्यो काम भएको भए त आसान सही थियो, त्यही भए पनि अब तार यतातिर आएको छ, पोल र तार मात्रै बारीमा लत्रेखा, त्यति मात्रै कुरा हो।
हस्, धन्यवाद। स्वागत छ यहाँलाई।
हजुर धन्यवाद।
यहाँको शुभ नाम?
मेरो सीता भण्डारी।
सीता भण्डारी। के गर्नुहुन्छ पेसाले?
पेसाले कृषि अब यस्तै।
कृषिमा होइन?
हजुर,
खास कृषिबाटै सुरु गरौँ। कृषिका लागि यहाँ के छ समस्याहरू या गर्नुपर्ने काम के छ?
कृषिका लागि पनि अब यसो सिँचाइको अब हाम्रो उजो छ। सबभन्दा त हामीलाई खानेपानीको अब यहाँ थाहा पाउनु पनि भएको छ होला। पोहोर साल त अझ उहाँ खानेपानीबाट ट्याङ्कर पठाइदिन्थ्यो र पानी खान्थ्यौँ। हाम्रो माथि धारामा पानी नआएर, हजुर पानी माथि धारामा नचढेर भुइँमा त्यो ढालेर पानी पाइप भुइँबाट हामीले भर्छौँ।
ए गर्मीको समयमा पानी कम आउँछ।
पानी
खानेपानीको लागि तपाईँहरू खानेपानी कार्यालयमा अहिलेसम्म जानुभयो कि नै समस्या ल्याएर?
गइरहेका छौँ। अब उहाँहरूले पनि अब माथि नै पानी छैन, अब हामीले कसरी दिउँ भने भन्नुहुन्छ। हाम्रो त्यहाँ बस्तीहरू अब धेरै भइरहेछ, बढिरहेछ। अब पानीको पाइप सानो होला कि र अनि त्यही त भयो होला। त्यो उसमा पानी आन्न, हामीलाई खानेपानी पर्छ त पानी पनि आन्न। अब बाटो त अब हजुरहरूले अघि पनि भनिसक्नुभयो, हाम्रा बच्चा बच्चीहरू बर्खामा दुई जोर चप्पल ल्याएर आउनुपर्छ। वहाँदेखि चप्पल बाटोमा हिलै हिलो भएर पानी लाउन नभनेर अनि फेरि यहाँ आएर अर्को चप्पल लगाएर जान्छन् बिचराहरू। बाटो पनि अब हेरिदिनुहोस्, पानीको पनि अब खानेपानीको
अरू जनप्रतिनिधिलाई केही सुझाव छ?
भन्नाले अब सबैले अब त्यो हेरिदिनुहोस् यतातिरको उसमा अनि भनेर भन्नु।
हस्, हामीसँग नजिकमै अर्को एकजना ढाका टोपी लाउने बुवा हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आरामै छ।
हजुरको शुभ नाम?
मेरो ताराप्रसाद भण्डारी।
कति वर्षको हुनुभयो?
म अहिले 71 वर्षको।
भनेपछि तपाईँ सामाजिक सुरक्षा भत्ता लिन थाल्नुभयो।
ले
के छ सरकारको सेवा कस्तो छ?
सबै राम्रो छ। एउटा के भनेपछि मेरो नयाँ कुरा छ, आज 22 सालभन्दा पहिलेदेखि एउटा 12 मिटरको बाटो हाम्रो बिचबाट कृषि बाटो छ, जो दमारखेतको बाटो हो नि, कृषि सडक छ, एकदम बकाइदा नक्सामै भएको बाटो हो।
कृषि सडक।
र त्यहाँ त्यस बाटाको केही उन्नति हुन सकेको छैन। कमसेकम त्यसमा ग्रेभल हाले हुनुपर्ने, हामीलाई ट्र्याक्टरहरू लग्नुपर्छ, हरेक किसिमको लग्नुपर्छ। बाटो छ, तर त्यसको अब हामी सबैले नै त्यसमा पहल गरेका होइनौँ, त्यसलाई गर्नु पर्यो। एकदम एक नम्बर हामीलाई समस्या त्यसले पारेको छ गाडी लग्ने। दोस्रो कुरो, हामी किसान हौँ, तर मोल हामीलाई प्राप्त छैन। के त जग्गाको अनुपातमा मोल बाँड्नुपर्ने, हामीलाई यो टोलले नै गरिदिनु पर्ने यो व्यवस्था। कसको जग्गा कति छ, कसले कति पाउनु पर्ने हो, मोलको व्यवस्था छैन हामीलाई। मोलमा हामी एकदम दुखी छौँ। अब तपाईँहरूले जसरी हुन्छ यो मिलाइदिनु पर्यो हामीलाई मोल। तेस्रो कुरो हाम्रो के भनेपछि पानीलाई, सिँचाइलाई यहाँ एकदम महा मुस्किल छ। अथवा कहीँ ड्याम बानेर हुन्छ, सारा संसारमा ड्याम बनेका छन्, हाम्रो यहाँ ड्यामको व्यवस्था पनि छैन, केही छैन। कमसेकम यहाँ ड्याम हुन्थ्यो भने चाहिँ आजभोलि हामीले केही न केही फलाउँथ्यौँ फुलाउँथ्यौँ। ड्यामको व्यवस्था गरिदिनु पर्यो। छन् ठाउँ, यत्र ठाउँ खाली छन्, के हेर्नु भएको छ प्रतिनिधिहरूले, यो व्यवस्था मिलाइदिनु पर्यो हामीलाई।
हस्
ड्याम अनिवार्य छ यहाँ, ड्याम नभएर अरू उपाय छैन। कुलाको पानी यहाँ हुन सक्दैन। ड्यामको व्यवस्था भयो भनेपछि सिँचाइ हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद।
हामी हाम्रो गाउँ राम्रो गाउँ रेडियो कार्यक्रमको 133औं श्रृङ्खला तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 को यो स्थानमा हामीले कार्यक्रम तयार गरिरहेका छौँ र यहाँ विशेषतः उठेका विषयहरू सडक पूर्वाधारका विषय, खास गरी जुन अहिले मात्रै कालोपत्रे भएको सडक छ त्योभन्दा वारिपारीका सडकहरू, यताबाट घुसरी जोड्ने सडक लगायतका सडकका सन्दर्भमा पनि विषयहरू उठेका छन्। अध्यक्षज्यूले जवाब लिनुहुनेछ। र विशेषतः कृषि क्षेत्रमा रहनुभएका अग्रज व्यक्तित्वहरूले उठाएको विषय चाहिँ रासायनिक मलको न्यायोचित वितरण, जग्गाका आधारमा चाहिँ त्यो वितरण हुने व्यवस्था स्थानीय सरकारले समन्वय गर्नु पर्यो भन्ने छ भने खानेपानी, सिँचाइ लगायतका सुविधा र आफ्नो खेतीयोग्य जमिनमा रहेको जुन विद्युत पोलमा रहेको तार यत्रतत्र हुँदाखेरि खेती किसान गर्नका लागि समस्या रहेको भन्ने सन्दर्भका विषयहरू यहाँहरूले उठान गर्नुभएको छ। म यसको जवाब लिन्छु आजको कार्यक्रमका प्रमुख जवाबदेही वक्ता वडा अध्यक्ष रामबहादुरजीसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद छ। आज हाम्रो गाउँ राम्रो गाउँ 133औँ हाम्रो यो रेडियो कार्यक्रममा उपस्थित हुनुभएका यस टोलका अध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा वडा सदस्यज्यूहरू र हाम्रो वडामा सेवा प्रवाह गर्ने हाम्रो सचिवज्यू र यहाँ उपस्थित आफ्नो वडामा रहनुभएका सङ्घ संस्थाबाट पाल्नुभएका महिला दिदीबहिनीहरू सबैमा मेरो तर्फबाट र हाम्रो वडाको तर्फबाट नमस्कार टक्राउन चाहन्छु। नमस्कार। सर्वप्रथम त तपाईँहरूका प्रश्नहरूप्रति उच्च सम्मान व्यक्त गर्न चाहन्छु। प्रश्नहरू जायज छन्, जायज सोध्नु भएको छ, जायज सल्लाह सुझाव दिनुभएको छ, त्यसप्रति म धन्यवाद दिन चाहन्छु। अहिले हामीले तपाईँहरूका माग मैले चाहिँ एक एक गरेर मैले चाहिँ उ गर्न चाहन्छु।
सबैभन्दा पहिला म खेतु प्रसाद भण्डारी सरको प्रश्नबाट यहाँलाई अगाडि बढाउन चाहन्छु। यो गौरवको योजनामा पनि रह्यो र हाम्रो मागलाई प्रतिबद्धता जनाउनु भएको थियो जनप्रतिनिधिहरू, सबै जनप्रतिनिधिहरूको एक आवाजसहित यो गौरवको योजनामा पारेर कालो पत्री सडक त निर्माण भयो, तर अझै अधुरो छ, जोड्न सकिया छैन। यसलाई पनि आगामी दिनमा निरन्तरता दिनुहोला भन्नुभएको छ।
अब यसको लागि हामी 2079 सालमा निर्वाचन भएर आइराख्दाखेरि र पहिले पनि म यस वडाभित्र धेरै बस्ती रस्ती बस्तीमा को बारेमा जानकार भएको हुँदा उहाँहरूको आवाजलाई हामीले चाहिँ सहजै तरिकाले स्वीकारेर हाम्रा वडा सदस्य परिवार सबको एकबद्धता भयो। त्यस कारणले गौरव योजनामा हामीले सोचेका थियौँ कि यो सबै हुन्छ भन्ने 50 लाखै हामीले चाहिँ उ गरेका थियौँ। यो परिस्थितिले गर्दाखेरि केही कटौती हुने भएको कारणले गर्दाखेरि पुरा हुन नसकेको कुरा सबसँग म जगजाहेर गराउन चाहन्छु। र आगामी वर्ष पनि 50 लाखको चाहिँ गौरवको योजना छ। तपाईँहरूका सकारात्मक अनुहारले गर्दाखेरि यो बराथानदेखि माथि जो चाहिँ बचेको छ त्योदेखि माथि जाने बाटो कालोपत्रे हुन्छ भन्ने कुरामा तपाईँलाई विश्वासका साथ मैले व्यक्त गर्न चाहन्छु। यो मेरो आवाज मात्र होइन, हाम्रा सम्पूर्ण जनप्रतिनिधिको, सम्पूर्ण कर्मचारी साथीहरूको सबैको आवाज बोलेको पनि तपाईँहरूलाई अवगत गराउन चाहन्छु। आज हामीले टोलका अध्यक्षज्यूले भन्नुभयो, राम्रो भन्नुभयो। हामीले केही तपाईँहरूले भनेका हाम्रो परिस्थिति के हो भने केही कुराहरू भएका हुन नसकेका कुराहरू भन्दा केही हुन्छ कि भन्ने मलाई त्यो लाग्दैन। जति भनिदिनु भयो त्यति नै मैले चाहिँ स्याबासी दिन्छु। त्यस सन्दर्भमा जस्तै अब बाटोको विषय यही नै सम्झिनु होला। भित्रको बाटो जस्तै यो चेतबहादुर ओलीको घरतिरबाट आउने बाटो जो 12 मिटर कृषि सडकको भन्नुभएको थियो, बालरामजी लगायतका सम्पूर्ण साथी टोलवासीको आवाज आएको थियो। यसको लागि पनि मैले पुनाराम दाईसँग धेरै सङ्घर्षपछि 3 वर्षपछि आज हामीले कमल भण्डारी यो हाम्रो युवा एउटा जोस जागर जहाँ पनि पुग्ने जे पनि गर्ने अनि यताउता गर्दाखेरि सबै तपाईँहरूको नेतृत्व गरेर जो पठाउनु भयो केतु लगायतका बलरामजी सबै साथीहरू, अब त्यहाँ अलिकति खटपट पनि भयो। म तपाईँहरूको त्यो खटपटलाई एकदम मध्यनजर गराएर धेरै मेहनतका साथ वडा सदस्य लगायत सबै साथीहरूले बुझाउन बुझाउन बुझ्न बुझाउन रेखाङ्कन गर्दाखेरि त्यो बाटो खुलेको अवस्था छ। त्यहाँ चाहिँ आवत जावत गर्नको लागि मलाई अवगत नै जानकारी छ, हजुरले भन्नुभयो त्यसमा धन्यवाद छ। त्यहाँ ग्राभलको आवश्यकता छ। ग्राभलको आवश्यकता हुँदै गर्दाखेरि केही केही साना साना ठाउँहरूमा परिपूर्ति गर्दै आएका अवस्था छ र केही समयपछि त्यसको लागि पनि हामीले गर्ने हाम्रो प्रयास जारी छ। हजुरले भने पनि नभने पनि हाम्रो चाहिँ जारी छ। यसमा चाहिँ पनि तपाईँहरूलाई मैले यो सल्लाह सुझाव सहित र अहिलेको आई नगरिकन नहुने, एआई नगरिकन नहुने, यो हरेक नियमले गर्दाखेरि हामीलाई चाहिँ छेकेको अवस्था छ। म यसभन्दा पहिले पनि सिडिओ कार्यालयमा गएर जिल्ला समन्वय समितिमा गएर एउटा विपदको लागि एउटा कोर्स हुन्छ त्यसबाट गरौँ भन्न तुलसीपुर उपमहानगरपालिका नगर प्रमुखले पनि धेरै मेहनत गर्नुभएको छ कि उहाँको साथमै गएर गर्दा पनि त्यो नदी सिडिओ प्रशासनबाट हामीलाई अनुमति नभएको कारणले गर्दाखेरि अहिले हामीले एआई मार्फत हामीले काम केही केही ठाउँहरूमा त्यसको राजस्व तिरेर काम भएको अवस्था छ भने अबको दिनहरूमा हामीले चाहिँ अब आउने बजेटमा तपाईँको यो अलिकति थोरै थोरै भयो बजेट, त्यसले पुगेन, समग्रलाई पुगेन। हाम्रो छोटो समयमा सबै पिचै गर्छौँ भन्ने हाम्रो त्यो प्लान पनि होइन। अब अलिकति अलिक भोल्युम बढाउनुपर्छ। मैले चाहिँ वडा सदस्यहरूलाई मन मस्तिष्कमा राख्न चाहन्छु, मैले अवगत गराउन चाहन्छु कि हामीले गर्न धेरै नसके तापनि खाल्टाखुल्टीको लागि भनेर 10, 12, 15 लाख रुपियाँको तपाईँले सम्झाइराख्नुपर्छ, सम्झिनुपर्छ र त्यो ठाउँमा हामीले पुग्यौँ भने धेरै सजिलो हुन्छ। गाडीहरू जस्तै एम्बुलेन्स जानलाई अप्ठ्यारो भएको छ, मैले बुझेको छु। आवत जावत गर्न अप्ठ्यारो थियो, तार लगाएको अवस्था थियो, त्यो उत्पत्ति पनि तपाईँहरूबाट रोक्ने काम त हामीले गरेका होइनौँ, तार लगाउने काम पनि गरेका होइनौँ। तर हामीले चाहिँ हामीसँग तिनी कुराहरू आउनु स्वाभाविक कुरा हो होइन, ती कुराहरू अवसर हुन्, अवसरमा परिणत गरेर अहिले हामीले त्यसको चाहिँ बाटो हामीले चाहिँ खुलाएका छौँ। कृषि सडक
यही सडककै कुरा गर्दा खास गरी यो सडकको छेउमा सालका रुखहरू परेको र त्यो सालका रुखहरू हटाउनका लागि यहाँको वन समूहले त्यति सक्रियता नदेखाएको, समन्वय नगरेको भन्ने गुनासो आयो। त्यसतर्फ तपाईँहरूको चासो कस्तो छ?
अहिले हामीले कृषि सडकको सन्दर्भमा मैले कुरा यही पनि मैले चाहिँ मेसेजसित गर्न लागेकै छु। कृषि सडकको सन्दर्भमा यो ड्याङको कुरा आयो होइन, यो चाहिँ हाम्रो योजनाभन्दा माथिको पर्यो। त्यसलाई पहल गर्नको लागि नगरपालिका र प्रदेश सङ्घ कहाँ जानुपर्छ, म गइरहेका मान्छे पनि हो, गएर पनि भएको छैन, सुन्दैनन् हजुर, के गर्ने अब हामीले तपाईँहरूसँग चाहिँ गुनासो नराखेर के गर्ने, प्रयास भएको हो, त्यो हुन सकेको अवस्था छैन। यसलाई मैले तीव्र गतिले अगाडि बढाउनलाई हामीले पहल गर्नेछौँ। र अर्को वनको सन्दर्भमा हाम्रो यो राप्ती शान्ति उद्यान पार्क र श्री गणेश सामुदायिक वन अन्तर्गत यसभन्दा पहिलेका साथीहरू पनि अनुहार मैले देख्छु है, किन उहाँहरूले धेरै राम्रो काम गर्नुभयो, तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। पार्कका साथमा गर्नुभयो, धेरै धन्यवाद दिन्छु, जायज कुरो बोल्नु भएको छ। यो अहिले चाहिँ यो वनले यो एउटा मैले माइन्युट उठाउनु, वनका कोही साथीहरू हुनुहुन्छ भने भनिदिनु होला, एउटा कार्य समितिको माइन्युट उठाउनुहोस्, माइन्युट उठाइसकेपछि यो विषयवस्तु लिएर वडामा आउनुहोस्। अब आउनु भएकै छैन, मैले कसरी गर्ने? यहाँ तपाईँहरूकै हाम्रो बालारामजी हाम्रो चाहिँ वक्ताको रूपमा रहनु भएको थियो, उहाँकै पालामा साना साना हामीमा एउटा यस्तो छ कि एक्लै अर्कालाई अप्ठ्यारो पार्ने परिस्थिति हामी जानु हुँदैन, सजिलो पार्ने परिस्थिति हामी गयौँ भने सबै कुराहरू समस्या समाधान गर्न सकिन्छ। एउटा रुख काटियो, टुप्पो काटियो, वन मुद्दा परियो, त्यहाँ जाँदाखेरि त्यो सम्बन्धी मैले गरेँ, त्यहाँ मेरै डिपोमा हुनुहुन्थ्यो, एउटा काम गर्ने क्रममा तलमाथि हुन्छ, त्यसलाई अन्यथा इस्यु बनाउनु हुँदैन भन्ने मेरो चाहिँ धारणा हो। अब यसको लागि माइन्युट उठाएर आइसक्नुभयो भने मैले वडाबाट म आफै जाने तरिकाले मैले चाहिँ कार्यभाग दिएर भए पनि, मैले चाहिँ वडा सदस्यहरूले काम गर्नुभएको छ, कार्यभाग दिएर भए पनि म आफै चाहिँ तपाईँहरूको साथमा लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र यसभन्दा पहिले धारपानी सामुदायिक वनको सन्दर्भमा, हाम्रो यो गैरखाली सामुदायिक वनको सन्दर्भमा म आफै गएको अवस्था पनि छ। त्यो कारणले गर्दा केही वन डिपुसँग चाहिँ केही कुरै राखेर त्यहाँ टाँचा लगाएर कानुनी प्रक्रियाहरू मिलाएर 6-7 दिनपछि चाहिँ हाम्रो त्यहाँ भएको, त्यहाँ चाहिँ त्यो यो क्रममा प्रक्रिया मिलाउँदा मिलाउँदै पनि धेरै साथीहरूले त्यो वनको अध्यक्ष पदाधिकारीहरूलाई धेरै तनाव दिनुभयो। तर त्यो तनावको सामना गरेका व्यक्ति भएको कारणले गर्दाखेरि यो पनि गर्न सकिन्छ भन्ने मैले चाहिँ तपाईँलाई चाहिँ एउटा सल्लाह सुझाव दिन चाहन्छु। म गरिसकेपछि मैले भनौँला। अब अध्यक्षज्यूहरूले माइन्युट आउनुहोस्, जिल्ला डिभिजन कार्यालयमा जाउँ, त्यहाँ हामीले खटाउँ। राम्रो कुरा भन्नुभएको छ, यो पर्यटकीय क्षेत्र हो, पर्यटकीय क्षेत्र मानवीयसँग चाहिँ जोड्ने भएको कारणले गर्दाखेरि हामीले मानव सेवा आश्रम र आँखा अस्पताल संवेदनशील ठाउँ हामी के सोच्यौँ भने यो मेरो होइन कि होइन, यसमा धेरै यो वनमाबाट वनका साथीहरूले पनि यो वनभित्र धेरै हलेतो अड्डा लगाएर आयार्जनका कामहरू गर्न सक्ने, साथसाथ यसमा चाहिँ फुलहरू पुष्पहरू टिप्दै गर्दाखेरि अब अहिलेको परिस्थितिमा 5-5 मिटर 6-6 मिटरका जग्गाहरूमा एउटा सडक हुँदाखेरि सडकमा एउटा चाहिँ पार्किङ टाइपको चाहिँ एक साइडमा फुलहरू लगाउने, वनका बुट्टाहरू काट्ने। अहिले हामीलाई नै खेल मैदानको कुरो पनि आएन, खेल मैदानका युवा साथीहरूलाई पनि अहिले हामीले तपाईँहरूकै अगाडि खेलाएको अवस्था छ भने पछिका दिनहरूमा यसको चाहिँ जिम्मा संयोजककै रूपमा मैले चाहिँ वडा सदस्यज्यूलाई मैले उता हामीले कामको बाँडफाँड गरेको अवस्था पनि छ। मैले खेलकुदको बारेमा, पूर्वाधारको बारेमा, महिलाको बारेमा पनि मैले यो बाँडेको अवस्था छ। किनभने मैले कहीँ त्यो उ गरेको छ, मैले एरियल सबै हेर्ने तरिकाले मैले त्यो गरेको छ भएछ। खेलकुदको लागि पनि हामीले चाहिँ अगाडि बढाउनुको लागि साथीहरूलाई पनि हामी लाग्छौँ।
एउटा सामान्य समस्या राख्नु भएको छ स्थानीयले, खास गरी खेतीयोग्य जमिन बारीमा चाहिँ विद्युतका तारहरू यत्रतत्र छरिएको र त्यो व्यवस्थापनका लागि वडा सरकारले समन्वय गर्दै सहज हुन्थ्यो, हामीलाई धेरै समस्या भयो भन्ने छ।
अब विद्युतका पोलको व्यवस्थापन गर्ने कुराहरूमा यसभन्दा पहिले यही केही ठाउँहरूमा पोलै थिएन, पोल हामीले गाडेको अवस्था छ केही ठाउँहरूमा। र यो यहाँनिरको चाहिँ यो तपाईँहरूको वडा सदस्यज्यूको टोलदेखि लिएर यहाँ हामीले चाहिँ प्रेम केसी लगायतका मान्छेहरूको सम्म हामीले पोल गाडेको अवस्था छ र व्यवस्थापन गरेको अवस्था छ। त्यसको रिपोर्ट अहिलेसम्म अलिकति मैले अनुरोध के गर्न चाहन्छु टोलको अध्यक्षज्यूलाई, यसको पनि एउटा फर्मेलिटी बनाउनुहोस् र केही आउने बजेटहरूमा हामीले विद्युतसँग समन्वय गरेर अगाडि बढ्नमा हामी आफै नै हाम्रो सदस्यज्यू खट्नु होला, अब मै खटौँला, यसरी चाहिँ यसलाई अगाडि बढाउँला। किन सकारात्मक दृष्टिकोण जहाँ ठाउँमा सकारात्मक आउँछ त्यो ठाउँमा विकास हुन्छ, त्यसमा समृद्धि बन्न सक्छ, सबै कुराहरू हुनुहुन्छ। यो कुरालाई अर्को कृषकको आवश्यकता सम्बन्धमा विद्युतको सम्बन्धमा हजुरलाई मैले जानकारी गराएँ, यसको लागि तपाईँको साथमा वडा छ भन्ने कुरा जानकारी गराउँदा अगाडि बढ्ने कुराहरूलाई हामी जानेछौँ। गएनौँ भने प्रश्न राख्न पाउनुहुन्छ, welcome छ। र अब अरू यो हरेक कामका आफ्ना कार्य विभाजन भएको कारणले गर्दाखेरि विद्युतको काम गर्दै गर्दा विद्युत अफिसदेखि बाहिर हामीले गऱ्यौँ भने हामीलाई मुद्दा लाग्छ, वनको पनि चाहिँ क्षेत्रभित्र हामीले काम गऱ्यौँ भने वनको मुद्दा लाग्छ होइन। सिँचाइको क्षेत्र पनि चाहिँ काम गर्दै गर्दाखेरि सिँचाइका जस्तै सिँचाइको लागि पानीको अवस्था यहाँ माथि काँधी बाह्र बराथानदेखि उतापट्टि कुलो परापूर्वकालदेखि आएको कुलो त्यसमा पानी छैन, धेरै टोललाई समेट्ने कुलो छ, त्यसोलाई हामीले हेरेको अवस्था छैन। त्यसलाई हेर्ने कुराहरूमा पनि हामीले जगजाहेर गर्न चाहन्छु। र साथमा अहिलेको आवश्यकता भनेको आउँदै गरेको के छ भन्दाखेरि मलको रासायनिक मल वितरण प्रक्रियामा समन्वय गर्दै राम्रो हुन्थ्यो भन्ने सन्दर्भमा राखेको हुँदा तपाईँलाई धन्यवाद छ। वडाले समन्वय गरेरै हाम्रो पहुँचसम्म चाहिँ पठायो र पठाइसकेपछि हामीले यस तपाईँहरूकै सहकारी संस्थाका पदाधिकारी सँगै जोडेर म चाहिँ हाम्रो नगर प्रमुखसँग उपप्रमुखसँग होइन, त्यहाँबाट पनि हाम्रो यसको संयोजक चाहिँ उपमेयर हुनुहुन्छ। उपमेयर भइसकेपछि र रासायनिक मलको सन्दर्भमा यो साल्ट ट्रेनिङ होइन, अब योबाट ल्याउने क्रममा अलिकति चाहिँ गाह्रो होला है भन्ने छ। किन भन्दाखेरि परिस्थिति यस्तो परिदियो, हिजो बिहानको जो गठबन्धनको ठुलो सरकार थियो त्यो सरकारले चाहिँ ठेक्कापट्टाको कामहरूलाई गर्ने भन्दा भन्दै हाम्रो साथीहरूबाट विद्रोह जेन्जी आन्दोलन जनताकाहरूको आवाजले गर्दाखेरि तोडफोड भयो आदि इत्यादि भयो। गर्दा गर्दै 81 चाहिँ सुशीला कार्की सम्माननीय प्रधानमन्त्रीजी आउनुभयो, उहाँले पनि टेन्डर गर्न सक्नु भएन। नसक्दाखेरि अहिलेको समय वृद्धि गर्दाखेरि पर्याप्त रूपमा चाहिँ मल को लागि समन्वय हामीले गर्ने कुरा रह्यो र माथिबाटै नआइसकेपछि हामीलाई यसलाई कठिनाइ भएको छ। यो हामीदेखि अलिकति माथि भएको कारणले गर्दाखेरि यसलाई चाहिँ नगरपालिका हुँदै अन्य ठाउँहरूमा हामीले पहल गर्नेछौँ र केही धरती माता भन्ने मल पनि हामीले चाहिँ केही केही सहकारीमा ल्याएर त्यसरी वितरण गरेको अवस्था पनि छ। नेपालबाट नै एउटा चाहिँ मान्यता प्राप्त गरेको हो, त्यसमा केही मात्रा बढाउनु पर्ने रहेछ। मैले पनि त्यही खेतको लागि त्यसैलाई नै मैले घरमै अब घरमै उसलाई जहाँ लगाउने हो त्यो ठाउँलाई चाहिँ धरती माता छ नि ठिक छ भनेर छ। त्यही अब अरू बाँकी कामहरूलाई मलको लागि तपाईँलाई छ, कृषक हुन्छ, म पनि कृषककै छोरो हो, कृषिबाट नै आएको मान्छे हो। त्यसले गर्दाखेरि यो तपाईँकै चिन्ता नै मेरो चिन्ता हो र यसलाई अगाडि बढ्नको लागि मैले अगाडि बढ्ने कामहरू मेरो सधैँ निरन्तर रहनेछ भन्ने कुरा गरेँ। अर्को चाहिँ 12 मिटरको सन्दर्भमा राम्रो अहिले मैले भनिसकेँ, 12 मिटरलाई टाँचा पहिले वनको निर्णय ल्याउनुहोस्, निर्णय ल्याइसकेपछि मैले यो दोहोऱ्याइनँ। अनि सिँचाइको सन्दर्भमा पनि मैले लगभग भनिसकेँ, रासायनिक मलको भनिसकेँ र एउटा खानेपानीको विषय आएको छ।
खानेपानीको विषय छ, खास गरी खानेपानी गर्मी बढ्यो चाहिँ खानेपानीको समस्या छ। विगतका वर्षहरूमा ट्याङ्करबाट समेत उपलब्ध हुन्थ्यो, यो पालि चाहिँ त्यो समस्या बढ्दै गएको छ। यो समस्या समाधानका लागि स्थानीय सरकारले के गर्न सक्छ भन्ने छ प्रश्न।
खानेपानीको सन्दर्भमा सहरी तथा खानेपानी डिभिजन कार्यालयसँग हामीले प्रदेशमा पनि समन्वय गर्न सक्ने कुरा र डिभिजन कार्यालयमा पनि हामीले गर्न सक्ने कुरा र तुलसीपुर खानेपानीमा पनि तत्कालको लागि तुलसीपुर खानेपानीका अध्यक्ष र पदाधिकारीज्यूहरूलाई पनि मैले चाहिँ एउटा खानेपानी कुन कुन ठाउँमा भएको छ एउटा सिफारिस साथ जेमा पनि प्रक्रिया चाहिन्छ सिफारिस साथ आउनु होला, त्यसको लागि म जानेछु र त्यहाँ स्वयं म नभए चाहिँ वडा सदस्यज्यूहरूलाई पठाउनेछु। र अर्को खानेपानीकै समस्या मैले देखेर मैले लगभग 8-9 वर्षको तपाईँहरू मैले जितेको होइन, तपाईँहरूले जित्नु भएको हो। तपाईँहरूको त्यही जिताइएको उसमा चाहिँ मैले यो 9 वर्षको पिरियडमा धेरैसँग सल्लाह ल्याएँ। सल्लाह लिँदै गर्दा पनि सधैँ हाम्रो चाहिँ एउटा विषय ल्याउँदै गर्दाखेरि अर्कोले बाधा अवरोध गर्ने प्रक्रिया जो पहिले पहिले थियो, अहिले हामी निर्वाचन भएर आइसकेपछि र हामी अब सबैले सहयोग गर्नुभएको छ। वडावासी सम्पूर्ण चाहे राजनीतिक सामाजिक क्षेत्रमा काम गरिरहने दलका साथीहरू हुनुहुन्छ, सङ्घ संस्थाका साथीहरू हुनुहुन्छ, सबैलाई धन्यवाद दिन चाहन्छु। यसको लागि तपाईँहरूकै सल्लाहले गर्दाखेरि तपाईँले यही वडाभित्रै रिजर्भ ट्याङ्की 5 लाख लिटरको ट्याङ्की निर्माण भइसकेको अवस्था छ होइन। यो तपाईँहरूलाई यही समस्या समाधान गर्नको लागि नै हो। भोलि आएर त लिफ्टिङ सिस्टमबाट तलबाट आउने कुरा, बबैबाट आउने कुराहरूका पाइपहरू जोडिँदैछन्, केही केही साथीहरूले पनि देख्नु भएकै होला। अब यो केही समय चाहिँ हाम्रो कार्यकालमा भइदिए त अझ राम्रो हुन्थ्यो, मेरो चाहना पनि त्यही नै थियो र सबभन्दा त्यो अलिकति ऊ भएको छ। यसको लागि पानी आयो भने समस्या समाधान हुन्छ। तत्कालमा त्यस्तै आर्थिक अवस्था अलिकति कमजोर परिस्थितिमा कोही हुनुहुन्छ भने मलाई एक कल पाऊँ, एक कल पाइसकेपछि अब एक दुई ट्याङ्कर पानी हामीले एउटा मानवताको नाताले पनि तपाईँहरूलाई हामीले सहयोग गर्नुपर्छ, गर्ने हो। र भएन त्यहाँ भएन भने पनि त्यो गरौँला, यसरी जाउँला भन्ने कुरो। अनि महिलाको लागि आत्मनिर्भरको लागि पनि हामीले उहाँलाई धेरै धेरै धन्यवाद छ, उहाँले बुझेको मान्छे रहेछ। अब यो अलिकति शिक्षितै एरिया हो यो, भन्नुभयो, राम्रो भन्नुभयो। अब सबैलाई एकैचोटि थोरै बजेट हुने, आवश्यकता धेरै हुने, त्यसले गर्दाखेरि पूर्ण रूपमा जति हामीले चाहना थियो, यो परिवारको जो चाहना थियो, चाहना अनुरूप हामीले चाहिँ पूर्ण रूपमा गर्न नसकेकोमा म क्षमा प्रार्थना माग्न चाहन्छु सपरिवारदेखि। र पछिका दिनहरूमा यसलाई जोड्ने कुराहरूमा अब यो एरियालाई एउटा बाटेको धुपको चाहिँ आवश्यकता छ, किनभने सबैले धर्म कर्म आदि इत्यादि सबै आस्था संस्कारसँग जोडिएको मठ मन्दिर भएको ठाउँ, यसले गर्दाखेरि एउटा बाटेको धुपको लागि मैले उमा कार्कीजीलाई मैले त्यो बाटेको धुप सम्बन्धी महिलाको आवाज आयो, बाटेको धुपलाई कस्तो हुन्छ यो तपाईँहरूले भन्नुहोस् त, कस्तो हुन्छ? मैले ल्याएँ, त्यही पनि तपाईँहरूको अरू केही छ भने त तपाईँकै रोजेर राखौँ, केही फरक पर्दैन र समन्वय गरेर गरौँला, थोरै अवधि भए तापनि गरौँला। फेरि यस्तो छ, आत्तिनु पर्दैन, हामी थोरै अवधि छ भन्ने कुरा, यिनी दिन गर्ने कुराहरू फरक कुराहरू मेरो पाटासँग जोडिँदैनन्। भोलि बिहान तपाईँहरूसँग जोडिनको लागि एक वर्ष भन्नुभयो होला, कहिले के भन्नु होला, नठान्नुहोस्, म तपाईँहरूको लागि सधैँको लागि हो, म पदमा म चाहँदैन, एउटा कुरा हो होइन। अरू बाँकी भएर पनि काम गर्न सजिलो रहेछ भन्ने कुरो मैले अनुभवमा पाएँ। पहिले पनि म सामाजिक क्षेत्रबाट आएको व्यक्ति भएको कारणले गर्दाखेरि यताबाट मैले केही गर्दै गर्दा पनि म धेरै लामो समयसम्म बाहिर देश विदेश र यहीँ रहिरहँदा पनि सहयोग गर्दा पनि के सरकार, स्थानीय सरकारमा रहेर सहयोग गर्दाखेरि मलाई अलि अप्ठ्यारो भएको छ, किनभने मैले गर्दा पनि सरकारबाट गरेँ होला भन्ने एउटा यो समाजको यस्तो यस्तो परिस्थिति पनि कतै कतै भेटिन्छ, सबै ठाउँ त्यस्तो नहोला, सबैले त्यो नसोच्नु होला, र पनि यसको लागि पनि हामीले केही गरौँला भन्ने कुराहरू राख्न चाहन्छु।
हुन्छ, हवस् त अन्त्यमा यहाँ उपस्थित सम्पूर्ण स्थानीय अग्रज व्यक्तित्वहरूलाई यहाँको तर्फबाट समग्रमा केही भन्नु छ भने?
अब तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 को 133औँ हाम्रो गाउँ राम्रो गाउँ बस्ती स्तरका आवाजहरूलाई बुलबन्द गर्दै रस्ती बस्तीका विकासहरू, उहाँका गुनासाहरू जो चाहिँ प्राप्त गर्ने जो अवसरमा चाहिँ यहाँहरू आउनुभयो, उहाँहरूलाई यो टोलका अध्यक्ष लगायतका सम्पूर्ण पूर्व अध्यक्ष लगायतका सम्पूर्ण पदाधिकारीहरू, महिला दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। र समग्र वडाका साथीहरूलाई पनि मेरो सन्देश अब यो चाहिँ 83 84कोमा सम्पूर्ण टोल टोलमा हामीले 75 70 65 66 टोलहरूमा हामीले जानकारीको लागि एउटा चाहिँ फर्मिट तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भनेर वडाबाट नै मैले सबै निर्णय जस्तो गराएर पठाएका छौँ। सबैले धेरैले पठाइसक्नु भएको छ, उहाँहरूले पठाइदिनुलाई विनम्र अनुरोध गर्न चाहन्छु। कति हामीले चाहिँ त्यसलाई गर्न सक्छौँ, कति नगरमा हामीले गर्न सक्छौँ, कति प्रदेशमा गर्न सक्छौँ, कति चाहिँ हामीले चाहिँ सङ्घीय सरकारमा पनि गर्न सक्छौँ। यो कुराहरूको सेड्युल तयार गरिदिएर हामीले चाहिँ अब यो सेड्युल पछि आउने आगामी जस्तै 84 85को विनियोजन गर्दाखेरि हामी हुँदैनौँ, उहाँहरूलाई अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। उहाँहरू जो आए पनि हामीले उहाँलाई उच्च सम्मानका साथ राखेर यो फर्मुलाबाट जानुहोस् है भनेर चाहिँ हामीले भन्छौँ। र अहिले हामीले तपाईँहरूले अनुभव गरेकै कुरा होला, विगतमा चाहिँ हाम्रो चाहिँ सेवा प्रवाह सम्पूर्ण वडावासीले सेवा प्रवाह गर्ने कुराहरूमा फोटोकपीको कारणले एक्सिडेन्ट हुनुभएको थियो। त्यो एक्सिडेन्टलाई राप्ती पराती अस्पतालमा मैले लिएर गएको थिएँ, त्यसको चाहिँ अन्त्य भएको कुरा पनि तपाईँहरूले अनुभव पाउनुभएको छ। एउटा फोटोकपी गर्नको लागि कतिपय ठाउँहरूमा हुन सक्ला, म कसैसँग त्यो जोड्न चाहन्न, तर हाम्रो वाडामा त्यो फोटोकपी गर्ने मेसिन छुट्टै मान्छे आएर राख्ने व्यवस्थाको अन्त्य गरेर यो तपाईँहरूकै पैसाले चाहिँ हामीले सेवा प्रवाह गरेका छौँ। र हेल्प डेस्कको लागि पनि हामी त्यसै गरेर गरेका छौँ। र वडावासीका 2-3 जना बित्नु भएको छ, उहाँहरूलाई हाम्रो चाहिँ वडाको तर्फबाट हार्दिक श्रद्धाञ्जली संवेदना व्यक्त गर्न चाहन्छु र उहाँहरूको सब परिवारमा चाहिँ शक्ति बढोस् भन्ने शुभकामना पनि धैर्य धारण गर्ने शक्ति प्रदान होस् भन्ने शुभकामना दिँदै आजको सम्पूर्ण वडावासी र टोलवासीका आज जो उपस्थितिमा तपाईँको अमूल्य समय खर्चेर चाहिँ आइदिनु भयो, बसिदिनु भयो, मेहनत गरिदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै हाम्रो पनि यात्राको गति अलिकति टाढा टाढा जानुपर्ने भएको कारणले गर्दा यही कुराहरू राख्दै सबै हाम्रो टेलिभिजन सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद। रेडियो कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 133औं श्रृङ्खला यहीँ सकिएको छ। उपस्थित हुनुहुने यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यसै गरी वडा अध्यक्ष, वडा सदस्य, कर्मचारी सहितको सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रम हाम्रो गाउँ राम्रो गाउँको 134औं श्रृङ्खलामा नयाँ स्थानबाट तपाईँहरूमा आज उपस्थित हुने बाचा सहित आजको कार्यक्रमबाट रेडियो युनिट पनि बिदा चाहन्छौँ। नमस्कार।